दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका सम्पूर्ण गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विकास बैंकसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ डेभलपमेन्ट बैंक एसोसिएसनका सचिव तथा गण्डकी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
गण्डकी विकास बैंक फेवा विकास बैंकसँग मर्जर पछाडि अझ पुँजीको हिसाबले हेर्दा दरिलो बन्दै गएको देखिन्छ, कस्तो छ त यसको पछिल्लो वित्तीय विवरण?
गण्डकी विकास बैंक, साबिकको गण्डकी विकास बैंक जुन क्षेत्रीय स्तरको विकास बैंक हो र फेवा विकास बैंक जुन नेसनल लेभलको डेभलपमेन्ट बैंक हो, यो दुईटा 2074 असार 21 गते मर्जर भए गण्डकी विकास बैंकको रूपमा नामबाट कारोबार गरे हो। र यो बैंक पुँजीको हिसाबले पनि अत्यन्त अब्बल छ, सक्षम छ र नेपाल राष्ट्र बैंकको मौद्रिक नीति अनुसार पुर्याउनु पर्ने जुन 2 अरब 50 करोड हो नेसनल लेभलको डेभलपमेन्ट बैंकलाई, त्यो पनि लगभग पुग्यो भन्दा चाहिँ हामीले थोरै पाएको छैन। हाम्रो एजिएम हुन बाँकी छ, हाम्रो एप्रुभल भइसकेको छ। त्यो कारणले हामी सम्भवतः एजिएम भइसकेपछि नेपालमै विकास बैंकमध्ये सबैभन्दा ठुलो चुक्ता पुँजी भएको बैंकको रूपमा, राष्ट्रिय स्तरको विकास बैंकको रूपमा स्थापित हुँदैछौँ र हाम्रो जहाँसम्म छ हरेक इन्डिकेटरहरू अत्यन्त राम्रा छन्। र बैंक, हाम्रो यो बैंकको चाहिँ वास्तविक चाहिँ स्थापना चाहिँ यो बैंक चाहिँ प्रमोट चाहिँ पोखराबाट भएको हो। त्यो कारणले एक त विकास बैंकहरू सबै नै राम्रा छन्, त्योमध्ये नि पोखरामा स्थापित भएका बैंकहरू सबै राम्रा छन् र त्योमध्ये पनि गण्डकी विकास बैंक एउटा अब्बल दर्जाको विकास बैंक हो भन्ने कुराहरू यसका इन्डिकेटर्सहरूले पनि बताउँछ।
यो तेस्रो त्रैमास सार्वजनिक हुन 2-4 दिन बाँकी छ। धेरैवटा बैंकहरूले पनि आफ्नो त्रैमास सार्वजनिक गर्नको लागि तयारी गरिरहेका छन्। गण्डकी विकास बैंकको चाहिँ कस्तो छ? तेस्रो त्रैमासमा कतिको सकारात्मक देखिन्छ त?
गण्डकी विकास बैंक यस्तो विकास बैंक हो जसले पोखरामा स्थापित भएका तीनटा विकास बैंकहरूलाई मर्जर गरेर बनेको विकास बैंक हो।
मर्ज
यो विकास बैंकको सामान्य कहिले कहिले बजारमा भने प्रतिकूल अवस्थाले यो बैंकलाई छुन सक्दैन। यो बैंकको या नाफाको दृष्टिकोणले भन्नुहोस् या अन्य कर्पोरेट गभर्नेन्सको पार्टबाट भन्नुहोस्, हरेक पार्टबाट हेर्दाखेरि तपाईँले के विश्वास गर्नुहोस् भने यो अत्यन्त राम्रो रिजल्ट आउँछ र यो बैंकको एउटा समय सापेक्ष लगानीमा पनि वृद्धि भएको छ, समय सापेक्ष डिपोजिट पनि चाहिँ को अवस्था पनि राम्रो छ र यसको हरेक पार्टहरू राम्रो छ भनेर बुझ्दा हुन्छ भन्ने मलाई लाग्छ।
जस यहाँभन्दा अगाडिको त्रैमासहरूको वित्तीय विवरण पनि जस एकदमै दरिलै पाउन सकेको छौँ हामीले।
गत सेकेन्ड क्वार्टरको कुरा गर्दाखेरि विकास बैंकहरूको के कुरा गर्दा गण्डकी विकास बैंकले नेट प्रोफिटै 20 करोड 45 लाख गरेको थियो, जुन चाहिँ अत्यन्त राम्रोमा पर्थ्यो। र बैंक राम्रो हुनको लागि नाफा मात्रै सबै कुरा होइन, यो बैंकले corporate social responsibility, corporate governance, stake होल्डरहरू जो सरोकारवाला निकायहरू छन् समाजमा, ती सबैलाई सम्बोधन गरेपछि नै बैंक राम्रो हुन्छ। त्यो मानेमा गण्डकी विकास बैंकले आफूलाई त्यही अनुसार नै अगाडि बढेको छ।
बैंक दरिलो बन्नलाई, पुँजी वृद्धि गर्नको लागि नाफा मात्र भन्दाखेरि पनि अन्य सेक्टरहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ।
अन्य तपाईँले ठिकै भन्नुभयो, अन्य क्षेत्रलाई पनि हामीले ध्यान दिनुपर्छ। र यो भनेको नाफा एउटा पार्ट हो के, नाफाभन्दा पनि त्यहाँ धेरै कुराहरू हुन्छन्। डिपोजिट हुन्छ, लेन्डिङ हुन्छ, कर्मचारी हुन्छन्, हैन, नियमन निकाय हुन्छ, हरेक पार्टलाई हेरेर जानुपर्छ। नाफा पनि आवश्यक पर्छ। एउटा ब्याङ्किङमा पनि सर्टेन वर्गको त लगानी भएको हुन्छ, भनेपछि लगानी भएपछि रिटर्न खोज्नु स्वाभाविक हो, तर त्यो सँगसँगै सबै कुराहरूलाई ध्यान दिएको हुन्छ। र ब्याङ्क भनेको के हो भने एउटा फेसिलिटेटरको काम गर्छ, एउटा इन्टरमिडिएटरको काम गर्छ। ब्याङ्क के हुन्छ भने ब्याङ्कलाई पब्लिकले ट्रस्ट गरेको छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, ब्याङ्कमा कसैले एउटा एफडी खोल्दाखेरि एउटा सानो रिसिप्ट दिन्छ, त्यसको आधारमा पैसा राखेको हुन्छ। त्यो किन भन्दा ब्याङ्कमा राखेपछि सुरक्षित हुन्छ। कुनै बेला घरमा रकम राख्ने थियो, अहिले ब्याङ्कमा किन राखे? ब्याङ्कमा राखेपछि जससँग बचत छ उसले ब्याङ्कमा राख्ने हुन्छ र बचतलाई जोसँग पुँजी परिचालन गर्ने इन्टरप्रेन्योरसिप स्किल छ ती व्यक्तिहरूले चाहिँ पुँजीको आवश्यकता भएका व्यक्तिहरूलाई पुँजी उपलब्ध गराइदिने, जोसँग बचत छ त्यो सुरक्षित र एउटा देशको समृद्धिमा अब आज देश समृद्धितर्फ चाहिँ उन्मुख भएको अवस्था जुन छ त्यो समृद्धिलाई प्रायोरिटी दिएर बैंक अगाडि बढाएको हुन्छ कि त्यो काम ब्याङ्कले गर्छ। बैंक भनेको त एउटा सर्टेन मार्जिनमा कर्मचारी खर्चदेखि लिएर अन्य सबै पार्टलाई हेरेर काम गर्ने न हो, ब्याङ्कले त्यो अवस्था जुटाइन्छ।
यो पछिल्लो समय ब्याङ्किङ सेक्टरमा यो तरलताको समस्या अत्याधिक रूपमा देखिएको छ। लगानी योग्य पुँजीको अभावको कारणले पनि यो समस्याहरू देखिएको भन्ने कुराहरू छ। यो केन्द्रीय स्तरको ब्याङ्कहरू, यो क्षेत्रीय स्तरको ब्याङ्कहरूमा, विकास ब्याङ्कहरूमा चाहिँ यो छ कि छैन? गण्डकी विकास ब्याङ्कमा ले यो समस्या भोगेको छ कि छैन त?
यस्तो हो, जुन तपाईँले क्वाइरिज गर्नुभयो यो क्रेडिट क्रन्च केही हदसम्म यो अहिले थर्ड क्वार्टर सुरु भएपछि भएको थियो, तर यो तरलताको अभाव होइन। हामीले ब्याङ्किङ टर्मिनोलोजीमा के भन्छौँ भने तरलता अभाव भनेको के हो भने ब्याङ्कमा राखेको कसैको निक्षेप आफूले चाहेको बेलामा विथड्र गर्न नपाउनु हो। तर यहाँ त्यस्तो अवस्था होइन। अहिले पनि ब्याङ्कहरूको लेन्डिङ केही न केही वृद्धि नै भएको छ, तर वृद्धि हुनुपर्ने दरमा वृद्धि नभयो, त्यसलाई क्रेडिट क्रन्च भनिन्छ। र अहिले बिस्तारै यो अब आशा गरौँ अब एउटा स्टेबल गभर्मेन्ट फर्मेसन भएको छ र देशमा हरेक सूचाङ्कहरू अब राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गर्नुपर्छ। र यसमा गण्डकी विकास ब्याङ्कको कुरा गर्दा त एकदम कम्फर्ट छ, उसको डिपोजिट पनि एउटा लेभलमा चाहिँ वृद्धि नै भएको छ र अर्को आएर ल्यान्डिङमा पनि वृद्धि भएको छ र गण्डकी विकास बैंक त अत्यन्त कम्फर्ट पोजिसनमा छ। तर गण्डकी विकास बैंक मात्रै होइन, म डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको सचिवको हैसियतले कुरा गर्दा यो समस्या भनेको वास्तवमा लिक्विडिटी क्रन्च होइन, क्रेडिट क्रन्च केही बेला भएको हो। तर कतिपय ब्याङ्कहरूले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरमा नै यो वृद्धि गरिसकेको अवस्था थियो। त्यो कारणले चाहिँ यो अब बिस्तारै सहज हुँदैछ।
विभिन्न बैंक तथा वित्तीय संस्थाहरू समस्यामा ग्रसित हुँदाखेरि, समस्या झेलेर र अगाडि बढ्दाखेरि गण्डकी विकास ब्याङ्कमा हामीले सहजताको अवस्था देख्यौँ। अन्य बैंक तथा वित्तीय संस्थाहरूले पनि यी समस्याहरू नभोग्नलाई, यी समस्याहरूबाट चाहिँ मुक्त पाउनको लागि चाहिँ कस्ता कस्ता नीति लिएर चाहिँ अगाडि बढ्नु जरुरी छ त?
यस्तो हुन्छ, ब्याङ्कले मुख्य कुरा के हो भने नेपालको ब्याङ्किङ कहिले कहिले सानो एउटा कुनै किसिमको प्रतिकूल असर पर्यो भने पनि केही देखिएको अवस्था छ। ब्याङ्किङ इन्डस्ट्रीभित्र जो छौँ हामी ब्याङ्कहरू, ती ब्याङ्कहरू सबैले आफ्नो जुन एउटा लङ टर्म प्लान बनाइएको हुन्छ त्यो मध्ये नि वार्षिक एउटा कार्ययोजना हुन्छ, त्यसमा हामी पनि केही कुराहरू कमी कमजोरी ब्याङ्करहरूको पनि भयो होला। हामी एग्रेसिभली गयौँ। एग्रेसिभली कतिपय ब्याङ्क वित्तीय संस्थाहरू जाँदा के भयो भन्दा कतिको पुँजी वृद्धिको क्रममा राइट इस्युबाट मात्रै पुँजी वृद्धि भयो, त्यसले गर्दा क्यापिटल भयो र समय अरू जस्तै वृद्धि हुन्छ डिपोजिट भन्ने सोच भएको हुनाले उहाँहरूलाई कतिपयलाई गाह्रो भएको हुँदा हामी के सोच्नुपर्छ भने slow and steady win the race भन्छ नि, हामी बिस्तारै एकदमै स्लो अनि त्यहाँबाट अध्ययन गर्ने अनि बल्ल गेम जित्न सकिन्छ भन्ने हुन्छ क्या है। हामीले के बुझ्नुपर्छ भने बिस्तारै गए पुगिन्छ भन्ने जुन छ नि, तपाईँलाई थाहा छ नि एउटा ट्राफिकको रुल्स पनि त्यस्तै जस्तो हामी एकैचोटि कमाउन खोज्छौँ, हामी एकैचोटि अगाडि बढ्न खोज्छौँ, त्यो होइन। हामीले के के प्लान गर्ने, हाम्रा डिपोजिटहरू कस्तो खालको छ, कर्पोरेट डिपोजिट सबभन्दा यो भोलाटाइल हुने भनेको कर्पोरेट डिपोजिट हो। कर्पोरेट डिपोजिटको मात्रा कम गर्नुपर्छ, सानसानो डिपोजिटरहरूलाई बढी चाहिँ मोटिभेट गर्नुपर्छ। अनि ब्याङ्क चलाउँदा नाफामुखी भएर ठुलो ठुलो लगानी मात्रै गर्ने होइन, लगानीलाई पनि बिस्तारै गर्दै गयौँ भने हामीले पक्कै पनि सबै सफल हुन्छौँ। र नेपालको ब्याङ्किङलाई हामीले विदेशसँग इन्टरनेसनल लन्चमा हेऱ्यो भने नेपालको ब्याङ्किङ चाहिँ सफल भएकै मानिन्छ। मर्जर पनि तपाईँलाई कतिको थाहा छ, मर्जर पनि नेपालको सफल मानिन्छ।
मर्जर नीति पनि अहिले सफलै मान्न मिलिन्छ। यसरी ब्याङ्किङ सेक्टरका मानिसहरू, ब्याङ्कर्सहरूले यसरी ध्यान पुर्याउने कुराहरू हजुरले भन्नुभयो। नियमनकारी निकाय नेपाल राष्ट्र बैंक पनि छ। नेपाल राष्ट्र बैंकले चाहिँ के गर्नुपर्ने हो त यस्ता कुराहरूमा ध्यान दिन पर्नको लागि?
अब हाम्रो नियमन निकायले राम्रोसँगै वाच गरेको अवस्था छ। जस्तो अहिले अलिअलि लिक्विडिटी क्रन्चको हुँदा आयो, सिसिडी रेसियोलाई डेली वाच गरेको थियो हिजो हेर्दा भन्दाखेरि भने अहिले मन्थलीमा चाहिँ हेरिदिएछ होइन। र अन्य चाहिँ तपाईँको केही अप्ठ्यारो परेकोहरूले चाहिँ पुनर्कर्जाको व्यवस्था गरेको छ र अन्य आउने दिनहरूमा पनि यसलाई अझ राम्रोसँग लैजानको लागि जहाँसम्म लाग्छ राष्ट्र ब्याङ्कका धेरै पार्टहरू हो, ब्याङ्करहरूको नि ब्याङ्क हो, त्यो कारणले राष्ट्र ब्याङ्कले राम्रो भूमिका खेलेको छ र आगामी दिनमा नि खेल्छ। एउटा अभिभावकले खेल्नु पनि पर्छ। एउटा अभिभावकले आफ्नो अभिभावक भइसकेपछि अभिभावकत्वको भूमिका खेलिएन भने भोलि त्यहाँ अप्ठ्यारो पनि पर्छ। अहिलेको नेपालको ब्याङ्कमा कतिपय हाम्रा ब्याङ्कर साथीहरूको कारणले पनि यो भएको छ। हामी बैंक भन्छौँ, बैंक चलाउने भन्छौँ, हामी ब्याज दरमा चाहिँ प्रतिस्पर्धा गर्छौँ। यदि मार्केटमा डिपोजिटै छैन भने त्यो ब्याज दर बढाएर हुने होला होइन। आज त्यो कर्पोरेट डिपोजिटहरू यताबाट उता जाने, उताबाट यता आउने गर्दा त्यसले गर्दा मार्केटमा पनि नराम्रो सन्देश जान्छ। अहिले राष्ट्र बैंकको जुन भूमिका छ विगतमा पनि राम्रो थियो, अहिले पनि राम्रो छ र भविष्यमा पनि राम्रो हुने हामीले अपेक्षा गर्नुपर्छ। किनभने बैंक, नेपालको सेन्ट्रल बैंक भनेपछि तपाईँले किन राम्रो गरेको छ, उसको नियमन उसको राम्रो भएको कारणले नेपालमा जुन इन्टरनेसनल नर्म्समा 5% छ चाहिँ एनपिएलको पार्टमा, त्यहाँसम्मकोलाई राम्रो भनिन्छ भने अधिकांश ब्याङ्कहरूको चाहिँ स्थिति चाहिँ राम्रो छ। यसमा राष्ट्र ब्याङ्कको भूमिका पनि राम्रो हो।
यो राष्ट्र बैंकको भूमिकाकै कुरा गर्दाखेरि पछिल्लो समय विगत केही वर्ष अगाडिदेखि नै यो राष्ट्र बैंकले तोकिदिएको सिसिडी रेसियोमा चाहिँ ब्याङ्कर्सहरूले असन्तुष्टि व्यक्त गरेका थिए। यो चाहिँ सिसिडी रेसियो घटाइदिनु पर्यो भनेर उनीहरूले माग गरेका थिए, तर घटाइदिनुको साटो सिसिडी रेसियो गणना गर्ने समय चाहिँ बढाएको छ। जस पहिले दैनिक रूपमा हुन्थ्यो भने अहिले मासिक रूपमा हुन्छ। सिसिडी रेसियो गणना आवश्यकता छ कि छैन ब्याङ्किङ सेक्टरमा?
यस्तो हुन्छ, यो राष्ट्र बैंक भनेको के भने यो स्थिति सधैँ आउँदैन, केही समयपछि यो डेली गरे पनि फरक छैन। अधिकांश बैंक तथा वित्तीय संस्थालाई डेली पनि फरक थिएन। अहिले मन्थली गर्दाखेरि मन्थलीमा त्यो सिसिडी रेसियो 80% क्रस गर्न नहुने भने हो, त्यो चाहिँ खास समस्या छैन। र वास्तवमा त्यसले मात्रै सम्बोधन हुँदैन क्या। पहिला यो देशमा अहिले तपाईँको यथार्थ डाटा त आउन बाँकी छ होइन, मिडिया कतिपय रकम चाहिँ ब्याङ्किङ च्यानलमै नआएको छ, त्यो चाहिँ कसरी आउँछ भनेर सोध्नु पर्यो। रेमिटेन्स चाहिँ कतै चाहिँ सेचुरेसन पोइन्टमा त पुगेको होइन। यो देशको जिडिपीमा 22 देखि 25% चाहिँ रेमिटेन्सले धानेको छ यो देशको जिडिपी चाहिँ हो। त्यो भन्यो भने त्यो सेचुरेसन पोइन्टमा पुगेको हो कि भनेर त्यसको पनि एउटा इफेक्टहरू देखिएको छ। र हामी यी सबै फ्याक्टरहरूलाई एनालाइसिस नगरिकन हामी सधैँ कर्जा वृद्धि गर्ने, कसरी नाफा चाहिँ वृद्धि गर्ने, नाफा हुनुपर्छ तर नाफा हिजो 2.5 अरबको कमर्सियल ब्याङ्क थियो होला, हिजो 64 करोडको नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क थियो होला, आज 2.5 अरब 8 अरब पुग्दा पनि हामी त्यही नाफा हामी सम्बन्धित निकायहरूले खोज्यौँ भने र त्यो प्रेसर पऱ्यो भने त्यसको पनि रिजल्ट चाहिँ त्यति अनुकूल आउँदैन, प्रतिकूल आउँछ। यो सबै पार्टलाई हेऱ्यौँ भने नेपालमा त्यस्तो असहज छैन, अहिले अलिकति सहजको सिम्टम पनि देखिसकेको छ। आशा गरौँ अब गभर्मेन्टको केही समयमा बजेट पनि आउँछ, अब केही विकास निर्माणका कामहरू पनि भइसकेको छ होइन। भोलि गएर अहिले चाहिँ यो देशमा तिनवटा सरकारहरू जस्तो छ होइन, अब चाहिँ सङ्घीय केन्द्रको सरकार छ, प्रदेशको सरकार जस्तो छ, स्थानीय सरकार छ। त्यो कारणले हरेक चिजमा नेपाल बल्ल समृद्धितर्फ लागिरहेको छ र यसमा ब्याङ्कहरूको भूमिका पनि राम्रो छ। हेर्नुहोस्, गाउँ गाउँमा अहिले ब्याङ्क गएछन्, गाउँ गाउँमा गएर चाहिँ एकदमै राम्रो वातावरण चाहिँ जुन बचत गर्नुपर्छ भन्ने भावना कसले बनाएको, त्यो मध्ये नै अझ विकास बैंक, विकास बैंक त गाउँ गाउँमै छन्, धेरै सङ्ख्यामा धेरै होइन, तर उनीहरूको पुँजी, उनीहरूको स्थापनाको कार्यका समय त्यो पार्टबाट राम्रो छ भने।
उपस्थितिको पार्टले राम्रो छ भन्न खोज्नुभएको यो भयो। सङ्घीय संरचनामा शाखा विस्तारका कुराहरू नै गरिराखौँ। अहिले यो शाखा विस्तारका योजनाहरू आए पछाडि चाहिँ गण्डकी विकास बैंकको नयाँ शाखा विस्तार चाहिँ कस्तो छ?
गण्डकी विकास बैंक त्यस्तो विकास बैंक हो जुन विकास बैंक नेपालको विकास बैंकहरूको कुरा गर्दा नेपालका सातै प्रदेशमा आफ्नो सञ्जाल फैलाउन लागेको चाहिँ विकास बैंक हो, जसको प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मै शाखा विस्तार हुँदैछ र असारसम्ममा गण्डकी विकास बैंकको 77वटा शाखाबाट ब्याङ्किङ सेवा पुर्याउने लक्ष्यका साथ अघि बढेको छ, जसले पूर्वको मेची 1 नम्बर प्रदेशको मेची अञ्चलदेखि लिएर 7 नम्बर प्रदेशको महाकालीसम्म गएर होइन, महेन्द्रनगरसम्म, पूर्वको चाहिँ भद्रपुर बिर्तामोडदेखि लिएर फिदिमदेखि ताप्लेजुङदेखि लिएर र गाउँ दुर्गममा चाहिँ गएर यता मान्नुहोस् यहाँ मनाङदेखि जोमसोङदेखि लिएर उहाँ चाहिँ सुर्खेत जहाँ हरेक चाहिँ अब 6 नम्बरको होइन त्यो चाहिँ प्रदेशको राजधानी पनि हो, त्यहाँदेखि लिएर हामी हरेक ठाउँमा गएका छौँ, जहाँ विकास ब्याङ्कमा सबैभन्दा धेरै प्रदेश सबै प्रदेशमा कभरेज गरेर आफ्नो नेटवर्क विस्तार गरेको गण्डकी विकास बैंक हो।
समग्रमा गण्डकी विकास बैंकले शाखा विस्तारमा एकदमै राम्रो भूमिका खेलिरहेछ।
शाखा विस्तार गर्दा गण्डकी विकास बैंकको स्ट्राटेजी के हो भने हामी नाफामुखी मात्रै होइन, हामी नेसनल लेभलको डेभलपमेन्ट बैंक भइसकेपछि हामीले जनतालाई सुविधा पनि दिनुपर्छ, दुर्गममा पनि जानुपर्छ, सुगममा पनि जानुपर्छ, डिपोजिट कलेक्सन मात्रै गर्ने ठाउँ मात्रै होइन, ल्यान्डिङ गर्ने ठाउँमा पनि जानुपर्छ। हामी बिस्तारै गयौँ भने हाम्रो कस्ट घट्छ।
हजुर,
तपाईँको इक्जाम्पलको लागि यो ब्याङ्कको चाहिँ प्रधान कार्यालय पोखरामा छ भन्यो भने यो ब्याङ्क बिस्तारै बिस्तारै जाँदै गयो भने त्यो कस्ट कम हुन्छ। तर हामी त्यो होइन, हामी सबै क्षेत्रमा जानुपर्छ। कस्ट बढेर केही हुँदैन, नाफा थोरै कम भएर केही हुँदैन, तर सेवामुखी नै हुनुपर्छ भन्ने सोचका साथ गएको हुनाले हाम्रो जुन सञ्जाल छ यो सञ्जाल सम्भवतः सबभन्दा धेरै कभरेज गर्ने, एरिया वाइज कभरेज गर्ने विकास बैंक हो भनेर हामीले दावा गर्न सक्छौँ।
ब्याङ्कहरू नाफामुखी भन्दा नि सुरुमा सेवामुखी भयो भने नाफा कमाउन सकिन्छ भन्ने हजुरको भनाइ हो।
हो,
यो शाखा विस्तार गरिरहँदाखेरि हजुरले प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म गण्डकी विकास बैंक पुगेको छ भन्नुहुँदाखेरि शाखा त्यस ठाउँसम्म पुर्याइराख्दाखेरि हजुरहरूले भोग्नु परेको समस्याहरू चाहिँ के के छ त?
मनाङको चामेमा जाँदाखेरि त्यहाँ यति समस्या हुन्छ, तर हामीले मान्छे लगाएर मानिसले आफ्नो जिउको आफ्नो चाहिँ जोखिम लिएर पनि मान्छे गइसकेको छ। त्यो कारणले कतिपय ठाउँमा तपाईँलाई थाहा होला 753 स्थानीय निकायमध्ये कतिपय ठाउँमा ब्याङ्क जान अहिले सकेको छैन। किन भन्दाखेरि ब्याङ्कहरू जानको लागि त्यहाँका पूर्वाधारहरू बनेका छैनन्। यो प्रति अब सरकारको ध्यान जान आवश्यक देखिन्छ।
त्यस ठाउँहरूमा विकासका पूर्वाधारहरू पुगेदेखि ब्याङ्कहरूलाई सहजताको स्थिति त हुने नै भयो, तर जुन ग्रामीण भेगहरूमा बैंक पुगिरहँदाखेरि त्यहाँनिर वित्तीय चेतनाको कतिको प्रभाव पाउनु भएको छ त? वित्तीय चेतनाको अभावहरूले गर्दाखेरि ब्याङ्किङ कारोबारमा असहजताको स्थिति कतिको सामना गर्नुभएको छ?
नेपालको ओभरअल पपुलेसनमा 40% जतिले अझै पनि वित्तीय पहुँच चाहिँ अझ नपुगेको अवस्था छ र सहरभित्र पनि सबैमा पुगेको अवस्था छैन। त्यो कारणले यसको लागि एउटा फाइनेन्सियल लिटरेसी प्रोग्रामदेखि लिएर अहिले विकास ब्याङ्कहरूले केवल ब्याङ्क भनेको चाहिँ डिपोजिट कलेक्सन गर्ने र ल्यान्डिङ गर्ने होइन, ब्याङ्कले धेरै कुराहरू सिकाउँछ। बचत किन गर्ने भनेर बचत गर्ने बानी सिकाउँछ र बचत के को लागि गर्ने, आफ्नो लागि पनि हो र यो देशको लागि पनि हो, कुनै एउटा केही काम गर्छु भन्ने एउटा कर्मशील एउटा उद्यमीको लागि पनि हो।
बचत केमा गर्ने, हजुर,
र हामीले बचत गर्ने मात्रै होइन, नोट सफा गर्ने। यो नोट चाहिँ यो भनेको यो एउटा पैसा, एउटा नोट भनेको यो देशको यो राष्ट्रको सम्पत्ति हो, यसको यो प्रिन्टिङ गर्दा कति कस्ट लाग्छ भनेर त्यो सुरक्षणका कुराहरूदेखि लिएर एउटा ब्याङ्किङ च्यानलमा गर्नुपर्छ।
नोटको सुरक्षणको कुरा गर्नुभयो।
विदेशमा डिजिटल सिस्टममा गइसकेको अवस्था छ भन्यो भने हामी अझै पनि ब्याङ्किङ प्रणालीमा कतिपयलाई एउटा चेक के हो थाहा छैन। भनेपछि यसमा ब्याङ्क पनि गएको छ, राष्ट्र ब्याङ्कले यसमा राम्रो चाहिँ प्रायोरिटी दिएर काम गरेको छ र यसमा ब्याङ्कर्सहरू अनि आम नागरिकहरू र अब त हामी गाउँ गाउँमा पुग्नुपर्छ। हामीले सहकारी गरेर स्थानीय निकायमादेखि जनप्रतिनिधिहरूदेखि गरेर यसलाई चाँडोभन्दा चाँडो आज चाहिँ काठमाडौँ, आज पोखरा यी मात्रै ठाउँमा ब्याङ्क भएर हुँदैन, हाम्रो धारणा त्यो पनि छ र यसले गर्दा सबैलाई राम्रो भएछ भन्ने मलाई लाग्छ।
जस स्थानीय तहहरूमा बैंक पुगिराख्दाखेरि त्यहाँनिर वित्तीय चेतनाको पनि कुरा आउँछ। वित्तीय चेतना पनि सबै जनताहरूमा पुगेदेखि ब्याङ्किङ कारोबारमा सहजता हुन्छ।
पहिला ब्याङ्क के हो र ब्याङ्क किन इस्टाब्लिस गरिन्छ भन्ने कुरा बुझाउनुपर्छ।
ब्याङ्कले के गर्छ? हजुर,
ब्याङ्क हामी आम नागरिकमा के छ भने ब्याङ्क भनेको केवल ब्याङ्क इस्टाब्लिस गर्नेलाई मात्रै हो भन्ने छ हो, तर त्यो मानसिकता हामीले हटाउनुपर्छ। सबभन्दा पोजिटिभ इन्फर्मेसन दिनुपर्छ क्या। तपाईँ पोजिटिभ इन्फर्मेसन दिनुभयो भने त्यो धेरैले हेरेको हुन्छ र सकारात्मक हुन्छ क्या, त्योबाट धेरै रिजल्ट आउँछ।
यो ब्याङ्कहरू स्थानीय तहमा पुगिराख्दाखेरि त्यहाँनिर जुन लगानी ब्याङ्कले गरिराख्दाखेरि लगानीको प्रतिफल कतिको सकारात्मक पाउनुभएको छ त?
तपाईँको लगानीको प्रतिफल के हुन्छ भने यसलाई चाहिँ सेटिस्फ्याक्ट्री भन्नुपर्छ, किनभने जति पछि आइरहेको छ लगानीको प्रतिफल घटिरहेको छ।
हजुर,
त्यो प्रतिफल के कारणले घटेको हुन्छ भन्नुहुन्छ भने अहिलेको यो 2-2.5 वर्षमा पुँजी वृद्धि चाहिँ धेरै टाइम्स भयो, त्यो पनि एउटा पार्ट छ। विभिन्न बैंक तथा वित्तीय संस्थाहरू मर्ज भए, मर्ज भइसकेपछि के भयो भन्दा कोही कोही शाखाहरू मर्ज हुँदा जुध्यो होइन, हरेक लिज होल्डको राइटअप गर्नु पर्यो, कर्मचारी व्यवस्थापन गर्नु पर्यो, अनि भइरहेको ठाउँले पुगेन हो। अनि त्यो अर्को चाहिँ एग्रेसिभली एउटा पार्टले भन्ने हो भने अलि सशक्त रूपमा ब्रान्च ओपनिङ गर्नु पर्यो हो। त्यो कारणले चाहिँ गर्दा चाहिँ विगतमा भन्दा राम्रा ब्याङ्कहरूको पनि विगतको रेसियोमा इपिएस चाहिँ घट्छ, अर्निङ पर सेयर चाहिँ धेरैको घट्छ।
हिजो तपाईँ 64 करोडको बैंक हुँदा कमाउने र 2.5 अरबको पुँजीमा चाहिँ अर्निङ पर सेयर निकाल्नुभयो भने त कम हुन्छ नि त। तथापि यसको भविष्य राम्रो छ। ब्याङ्कको नाफा कम होला, तर समग्रमा सबैले पाउनुपर्ने सुविधा पाए, सबैलाई राम्रो भयो भने थोरै घट्दो दरमा वृद्धि भए पनि त्यसलाई चाहिँ सन्तोषजनक मान्नुपर्छ भन्ने हाम्रो धारणा छ।
यो पुँजी वृद्धि पछाडि यो मर्जरको नीति पनि आएको थियो नि, त्यसपछिबाट विकास बैंक, फाइनेन्स कम्पनी विकास बैंकसँग, विकास बैंकहरू वाणिज्य बैंकसँग एकअर्कामा मर्ज हुने क्रम बढी थियो, बढी नै रहेछ, भइ पनि रहेको छ। यो मर्जरको सकारात्मक पक्षहरू त हामीले धेरै नै देखिरहेको छौँ, यो नकारात्मक पक्षहरू पनि केही छ हजुरले देख्नुभएको?
मैले त्यस्तो एकदमै नकारात्मक पक्ष देखाएको छैन।
हजुर
तपाईँलाई धन्यवाद छ, तपाईँले सकारात्मक पक्ष देख्नु। मैले भने नि, मर्जर सफल हुने कन्ट्रीमध्येको एउटा नेपाल अगाडि आउँछ भनेर मैले पहिल्यै भनिसकेँ।
हजुर
र नकारात्मक सामान्य भनेको यस्तो, तपाईँले एकदमै नकारात्मक भएर ब्याङ्क जुन उद्देश्यले खोलिएको थियो त्यसको गोल एचिभमेन्ट गर्नको लागि धेरै सफलता प्राप्त भएपछि ती नकारात्मक कुरो हट्छ।
हजुर हजुर।
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। यहाँ एउटा खहरे खोलो होला, त्यो खहरे खोलाले निकै फोहोर बगाउला, तर त्यो समुद्रमा जाँदा त्यसको अस्तित्व रहँदैन। त्यस्तै हिजो कोही आउन सक्छ, ती कुराहरू आफै सम्बोधन भएका छन् र मर्जरमा नकारात्मक भन्ने छैन। सबभन्दा मर्जरमा च्यालेन्जेस भनेको के हो भने कर्मचारी व्यवस्थापन हो। तपाईँको एचआर म्यानेजमेन्ट गर्न जुन ब्याङ्कले सक्छ त्यसपछि त्यहाँ धेरै कुरा सम्बोधन हुन्छ। किनभने एउटा ब्याङ्क सञ्चालन गर्दा मेजर फ्याक्टर भनेको के हो भने मुख्य एसेट्स भनेको एचआर हो, होइन? जुन ब्याङ्कमा एचआरको राम्रो व्यवस्थापन भएको छ ती ब्याङ्कहरू 100% छ है, म कन्फिडेन्टली भन्न सक्छु ती ब्याङ्क राम्रो हुन्छ हो। त्यो कारणले अब सामान्य आउन सक्छ, कतिपय आउन्न भन्ने होइन। खोलो हिँड्ने ठाउँ चिसो हुन्छ भन्छ नि, तपाईँ खोला बगेको ठाउँ तपाईँ ओभानो भाग पाउनुहुन्न, पानी हिँडेछ भने कहाँ ओभानो हुन्छ, त्यसै अलिअलि त भइहाल्छ। तर त्यसलाई हामी असफल र कमजोर कुराहरू गर्ने नै होइन, त्यसलाई त सम्बोधन गर्दै जाने हो।
एचआर नीति, एचआर व्यवस्थापन राम्रो भएदेखि मर्जरले सफल रूप लिन सक्छ व्यवस्थापनमा। यो अहिले धेरैवटा पोखरामा केन्द्रीय कार्यालय भएको विकास बैंकहरूले काठमाडौँमा केन्द्रीय कार्यालय स्थापना गरेको देखिएको छ। गण्डकीको चाहिँ केही सोच छ कि छैन?
गण्डकी विकास बैंकले पनि सोच त राखेको थियो, तर अहिलेको वर्तमान अवस्थामा समय परिवर्तनशील छ।
हजुर हजुर।
तर तथापि गण्डकी विकास बैंकले के सोचेको छ भने हो हाम्रा पोखरेली विकास बैंक नै अधिकांश आइसके, तर गण्डकी विकास बैंक त्यस्तो विकास बैंक हो जसले आफूलाई होइन प्रदेश नम्बर 4 को राजधानी पोखरा हो, कुनै निर्विकल्प छ, यहाँहरूलाई पनि थाहा होला, कुनै चाहिँ कुन राजधानी बनाउने के गर्ने भनेर त्यस्तो दुविधा पनि डिबेट छैन। र एउटा स्वास्थ्य, शिक्षा र पर्यटनको चाहिँ राजधानी पनि हो। काठमाडौँमा पनि अरू अफिस राखेर हामीले चाहिँ हेड अफिस पोखरामै राखेर अनि किन चाहिँ हामी गर्न सक्दैनौँ भनेर हाम्रो सोच छ। हामी तत्काल अहिले काठमाडौँमा आइहालेर हेड अफिस सार्ने होइन, हाम्रा सिनियर लेभलको स्टाफ राखेर हामी काम गर्दाखेरि पनि हाम्रा रिजल्टहरू राम्रै आएछन्। भोलि समयले को माग भयो, विविध भयो भने त्यो ठुलो कुरो होइन, हामी आउनलाई त्यति समस्या छैन। तर अहिले तत्काल अब ब्याङ्क अब अरू आए, अरू साथीहरू आए, अरू ब्याङ्कहरू आए भनेर हामी तत्कालै चाहिँ ब्याङ्क चाहिँ आइहाल्ने हाम्रो योजना छैन।
आइहाल्ने योजना छैन।
हामी चाहिँ बरु हाम्रो एउटा सिनियर लेभलको डिसिओ लेभलको चाहिँ स्टाफ चाहिँ जो हुनुहुन्छ सेकेन्डमा नै उहाँहरूको लेभलको राखेर हाम्रो ब्याङ्क चल्दैछ। अब हाम्रो काठमाडौँमा पनि असारभित्र करिब करिब असार साउनभित्रमा 8वटा ब्रान्चहरू हुँदैछ, त्यो कारणले राम्रै हुन्छ।
फरक के देख्नुभएको छ त तपाईँले? अब जति पनि पोखरामा केन्द्रीय कार्यालय भएको ब्याङ्कहरू काठमाडौँमा केन्द्रीय कार्यालय स्थापना गरेर सरेको देखिरहेको छौँ हामीले, फरक के छ त पोखरामा केन्द्रीय कार्यालय भएर ब्याङ्क सञ्चालन गर्न र काठमाडौँमा लिएर आउनको लागि?
कतिपय कुराहरू पोखरामा हुनुभन्दा काठमाडौँमा हुँदा सजिलो पनि छ। जस्तो कहिले अब होइन अन्य यो जुन सरकारवालाहरूसँगको सम्बन्ध र यहाँ वित्तीय पहुँच छ, यहाँ ठुलो अब राजधानी हो होइन, यसको 60% भन्दा बढी ट्रान्ज्याक्सनहरू यहीँ काठमाडौँबाट हुन्छ भनिन्छ।
वित्तीय पहुँच पनि।
तर हामी के हो भने हामी हेड अफिस नभएको हो क्या, सिओ यहाँ नभएको, फर इक्जाम्पल म नभएको हो क्या, हाम्रो दुईवटा डिसिओ मध्ये एउटा डिसिओ यहाँ हुनुहुन्छ, आखिर अन्य त ब्रान्चै हुने हो। अनि भोलि सिओ यहाँ आउनु पऱ्यो भोलि भने भोलि म त अब यदि अहिलेको यस्तो एयर ट्राफिक भएन भने त म त 45 मिनटमा घरबाट चाहिँ अफिसबाट म काठमाडौँ आइपुग्छु। पोखरा त त्यति ठुलो ठाउँ डिस्टेन्सको ठाउँ होइन है। त्यो भएको हुनाले यहाँ ठुलो ठाउँ भएपछि यो पक्कै हो अवसर र लाई ग्रिप गर्न सक्ने, अपर्च्युनिटी लिन सक्ने मान्छेले त पक्कै पनि हो पोखराभन्दा काठमाडौँमा सक्छ। यो ठुलो ठाउँ हो, यहाँ बिलियनियरहरू पनि होलान् होइन, अथवा मिलिनियर होलान्।
पोखरा भनेको एउटा यसको लागि सानो सहर हो हैन, तर तथापि यो आजको दिनमा कुरा गर्दा हामी अहिले आइएलएका हाम्रा जो साथीहरू हुनुहुन्छ, हाम्रो बैंक छन् विकास बैंक, र हामी त्यहाँ हुँदा तपाईँले हाम्रा इन्डिकेटर्सहरू हेर्नुभयो भने त्यति फरक छैन। हामीलाई हेर्ने दृष्टिकोण हामीलाई चाहिँ सबै राम्रै छ भन्ने मलाई लाग्छ। अन्य हाम्रो
उस्तै छ, कारोबारमा पनि उस्तै नै देखिरहेको छौँ हामीले।
देखिएको छ।
अहिले मर्जर पछाडि विकास बैंक, वाणिज्य बैंकहरूको सङ्ख्या घटे पनि अझै पनि नेपालमा धेरै बैंकहरूको वित्तीय संस्थाहरू सङ्ख्यामा छन्। यी सबै संस्थाहरूलाई छोडेर हामीले कारोबार गर्नलाई या आम नागरिकले कारोबार गर्नलाई, वित्तीय कारोबार गर्नलाई गण्डकी विकास बैंक नै रोज्नुपर्ने कारण के छ? अघि सबल पक्षहरू त हजुरले धेरै भन्नुभयो, त्यही पनि यसमा हामीले चोइस गर्नुपर्ने गण्डकी विकास बैंकलाई नै कारणहरू हजुरले भनिदिनुहोस् न।
थोरै सुरुमा सुरु गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कको वास्तविक उद्देश्य के थियो भने मर्जरमा बैंक तथा वित्तीय संस्थाहरू अलिक घटुन् भन्ने थियो। त्यो क्रममा राष्ट्र ब्याङ्कको सोच अनुसार चाहिँ हुन नसकेको चाहिँ कमर्सियल बैंक हो। कमर्सियल बैंक आजको दिनमा पनि 28वटा छन् होइन। विकास बैंक र फाइनेन्स कम्पनीको सङ्ख्या घट्यो, त्यो राम्रो भयो है, अझै नभएको अवस्था हो त्यो। र जहाँसम्म गण्डकी विकास बैंकको कुरा छ, गण्डकी विकास बैंक म अरू ब्याङ्कहरू यस्तो छ भनेर भन्ने होइन, गण्डकी विकास बैंक यस्तो विकास बैंक हो जसले स्थापनाको कालदेखि नै अत्यन्त राम्रो कर्पोरेट गभर्नेन्स, अत्यन्त राम्रो फाइनेन्सियल रिजल्ट्स र आफ्नो सुशासनमा बसेर एकदमै हरेक अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा दिनुपर्ने सेवा सुविधाहरू प्रदान गर्दै आएको छ। र यसको सबल पक्ष भनेको यसको मेचीदेखि महाकालीसँग यसको सञ्जाल छ र अहिले दिनुपर्ने जुन आधुनिक सुविधा र प्रविधिका कुराहरू छन् यसमा चाहिँ यो सुविधा दिन गण्डकी विकास ब्याङ्कले हरेक सुविधा दिनलाई तत्पर छ र प्रयोग भएको छ।
ब्याङ्किङ टेक्नोलोजी पनि पर्याप्त मात्रामा छ।
र अहिले गण्डकी विकास ब्याङ्कसँग कारोबार किन गर्ने भन्दाखेरि गण्डकी विकास बैंक मात्रै सुरक्षित होइन, यति भनिरहँदा गण्डकी विकास बैंक मात्रै राम्रो म भन्न चाहन्न। गण्डकी विकास बैंक यस्तो विकास बैंक हो जसलाई नेपालभरि रहेर तपाईँले नेपालभरिबाट सेवा लिन सक्नुहुन्छ। यसका शाखा सञ्जाल राम्रो छन्, यसको चाहिँ हिस्ट्री राम्रो छ, यसको वर्तमान राम्रो छ र यसको भविष्य पनि राम्रो छ। र हामी एउटा अब्बल दर्जाको एउटा चाहिँ ए क्लासको विकास ब्याङ्कको रूपमा स्थापित हुन सकेका छौँ, जुन चिज हाम्रा केमल्स रेटिङले पनि बताउँछ। र त्यो कारणले हामीलाई अझै आउँदा दिनमा पनि यो हाम्रो स्टाटसमा रहिरहनको लागि हाम्रो आदरणीय ग्राहक महानुभावहरूले हामीलाई यो अवसर दिनुहुनेछ भन्ने मलाई लाग्छ।
यो गण्डकी विकास बैंकका सबल पक्षहरू, यी सम्पूर्ण कुराहरू हेरेर विश्वसनीय भएर ग्राहकहरू तपाईँहरू समक्ष आउन सक्नुहुन्छ। यो अहिले नेपाल यो चालु आर्थिक वर्षको अन्तिम अन्तिम फेजमा आएको छौँ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति, नयाँ मौद्रिक नीति ल्याउनको लागि सुझाव सङ्कलन पनि गरिरहेछ। हजुर डेभलपमेन्ट ब्याङ्कर सङ्घको सचिव भएको नाताले गर्दाखेरि हजुर के भन्न चाहनुहुन्छ नयाँ मौद्रिक नीतिको बारेमा चाहिँ?
राष्ट्र बैंकले मौद्रिक नीति त एउटा नेपाल सरकारको अब राष्ट्र बैंक भनेकै एउटा चाहिँ एडभाइजरी हो र बैंक हो र ब्याङ्कको पनि बैंक हो र मौद्रिक नीति समय सापेक्ष वर्षमा दुईपटक एकपटक समीक्षा एउटा रिभ्यू गरेर आउँछ र यो मौद्रिक नीति अन्तर्गत हाम्रो सम्बोधन पनि धेरै भएको छ। र यो विषयमा हामीले तत्काल चाहिँ हाम्रो मिटिङ बस्दैछ र हामी अझै यसलाई अध्ययन गर्दैछौँ। र अबको ब्याङ्क हामीले चाहिँ ब्याङ्क भनेको हामीलाई अझै पनि के छ भने ब्याङ्कहरू युनिभर्सल ब्याङ्किङको कन्सेप्टमा जानुपर्छ। तपाईँको त्यो क्वारिजहरूमा त्यति अलि छुट्यो कि भन्ने मैले लागेँ।
हजुर,
अबको 5 वर्षको रणनीतिमा युनिभर्सल ब्याङ्किङमा जानुपर्छ र मौद्रिक नीतिले जुन प्रक्षेपण गर्छ त्यो चिजहरू मेल खानुपर्छ र ब्याङ्कलाई ब्याङ्क भन्ने बित्तिकै विकास बैंक पनि, कमर्सियल बैंक पनि, फाइनेन्स कम्पनी पनि भनेर जुन युनिभर्सल ब्याङ्किङको कन्सेप्ट छ त्यो कन्सेप्ट चाँडोभन्दा चाँडो आयो भने नेपालमा ब्याङ्कको विकास भनेको यो देशको आम नागरिकको विकास हो। त्यो कारणले मौद्रिक नीति मार्फत विगत दिनमा जुन सम्बोधन भएको छ ती सम्बोधनहरू हामीले हुने नै छ भन्ने लाग्छ र हाम्रो बल्ल अहिले चाहिँ हाम्रो छलफल हुँदैछ। मौद्रिक नीति भन्दा पनि अब अहिले प्री बजेटको डिस्कसन भइरहेछ। अहिले आर्थिक वर्ष 75-76 को चाहिँ बजेटको विषयमा छलफल भएको छ। यसमा राष्ट्र ब्याङ्कको चाहिँ संयोजकत्वमा हाम्रो चाहिँ रिसर्चको चिफ नरबहादुर थापा सरको उसमा हामी पनि त्यहाँ गएर आएका थियौँ र पोजिटिभ छ, सबै इन्डिकेटरहरू नै पोजिटिभ छन्।
सकारात्मक नै मान्नुभएको छ। यो तपाईँले अघि पनि बजेटको कुरा गर्नुभयो। अब नयाँ वर्ष सुरु भएसँगै यो सङ्घीय संरचनामा चाहिँ बैंकहरूको भूमिका कस्तो हुनुपर्ने र बैंकहरूप्रति सरकार र राष्ट्र बैंकको दायित्व कस्तो हुनुपर्ने भन्नेमा संक्षिप्तमा अलिकति भनिदिनुहोस् न हामीलाई।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो ब्याङ्क मैले अघि नै भने नि, हामीलाई सबभन्दा दुर्भाग्य के छ भने हामी यो तपाईँको यो हाम्रो चाहिँ माउन्टेन टेलिभिजन अन्तर्गत हामीले पनि के भन्न चाहन्छौँ भने यो आज पनि स्थानीय हामी यत्रो 2-2.5 वर्ष अगाडिको कमर्सियल ब्याङ्कको क्यापिटल भएको छ कि अहिले पनि हामीसँग नेपाल सरकारको बजेट चाहिँ हाम्रोमा आउन सक्दैन नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कमा।
हजुर।
हामी गाउँ गाउँमा गएछौँ भनेपछि हाम्रो यो जोरदार माग छ। हामी त क्यापिटलको हिसाबले पनि त राम्रो छौँ, हाम्रा इन्डिकेटरहरू पनि राम्रा छन् हो। र अर्को कुरो सबभन्दा हामी समृद्धि समृद्धि भनेर चाहिँ निकै भाषण गर्छौँ, निकै कुराकानीहरू गर्छौँ। समृद्धि आफै यसरी आएर एकैचोटि आएर हुने कुरो होइन। समृद्धि हुनको लागि यो देशमा सबभन्दा धेरै भाषण धेरै हुन्छ, काम कम भइरहेको छ हिजोका दिनमा। अबको सरकारले भन्न पनि पाउँदैन। अब स्टेबल एउटा स्थिर सरकार छ, यो अहिलेको सरकार यसलाई जनताले म्यान्डेट दिएको अवस्था छ र यसमा तुरुन्तै चाहिँ एउटा चाहिँ चाँडोभन्दा चाँडो सबभन्दा के मेकानिजम हुनु पऱ्यो भने कर्मचारी व्यवस्था हो। आज स्थानीय निकायले, आज प्रदेशले कर्मचारी नभएको कारणले, अर्को हरेक ऐन कानुनहरू नभएको कारणले काम गर्न नपाएको कुरा आइरहेको छ हो। यो जो जो सरकारवालाहरू हुन् उहाँहरूले पहिला त्यो हुनु पऱ्यो। तपाईँ विकास गर्नुहोस्, काम गर्नुहोस् भनेर हुँदैन। एउटा ब्याङ्कको शाखा खोल्दा के के चाहिन्छ? पहिला बिल्डिङ चाहियो, त्यसपछि नेटवर्किङ चाहियो, अनि अरू फर्निचरहरू चाहिएला, इक्जाम्पलको लागि स्टाफ चाहिएला, सबै भौतिक पूर्वाधार भनेपछि उसले काम गर्न सक्छ। प्रोडक्ट चाहिएला हो, हरेक कुरा चाहिन्छ। त्यस्तै जस्तो अहिले हामीले सुनिरहेका छौँ ऐन कानुनहरूको पनि अभावमा काम गर्न अप्ठ्यारो भएको छ। भनेपछि हरेक विज्ञ राखेर हुन्छ कि के गरेर त्यो बनाएपछि चाँडो हामी नेपालको कन्टेक्स्टमा अहिलेसम्म के छ, जब अन्तिम अन्तिममा आएर विकास निर्माणका कामहरू हुन्छन् हो। तपाईँलाई थाहा होला रातको चाहिँ 12 बजे भोलि बजेट सक्नुपर्छ भन्ने छन् राति राति। के त्यो चलन राम्रो हो? योतर्फ ध्यान दिनुपर्छ। जहाँसम्म ब्याङ्क भनेको त ब्याङ्क किन राम्रो भयो? तपाईँसँग यो कुरा आएन, ब्याङ्क भनेको किन राम्रो भयो? ट्रान्सपरेन्ट भएर राम्रो आएको। आज तपाईँ हाम्रो गण्डकी विकास बैंक हेर्न चाहनुहुन्छ भने गण्डकी विकास बैंक के हो भन्यो भने म तपाईँलाई अहिले चाहिँ क्लोज भएपछि ल हाम्रो ब्याङ्क यो हो, ब्यालेन्स सिट हेर्ने हो कि तपाईँ अन्य पार्ट हेर्ने हो कि आज प्रफिटको पार्ट के छ सब हामी अब चैत्र थर्ड क्वार्टर भन्नुहुन्छ, चैत्र मसान्त भयो, त्यो चाहिँ भोलिपल्ट हाम्रो थाहा भइहाल्छ। किन? ट्रान्सपरेन्ट हुनु पऱ्यो। हो त्यस्तै खालको बन्नु पऱ्यो। तर यहाँ लामो समयको छ, नेपालको ब्युरोक्रेसी तपाईँले थाहा पाइराख्नु भएको छ, यो परिवर्तन हुनको लागि समय लाग्छ।
हजुर।
हामी चाहिँ कति अभाव अभावमा बाँचेकोलाई चाँडो चाहिएको छ, तर हामी चाँडो होइन, बिस्तारै चाहिँ हो। तर हामी हाम्रो राज्यको ढुकुटीमा भएको पैसा खर्च हुन गाह्रो भएको छ आज। त्यो समयमा खर्च हुनु पऱ्यो क्या। वर्षमा 12 महिना हुन्छ, तपाईँ 4 महिना चाहिँ तपाईँले हाम्रो स्वास्थ्यको लागि पनि बिहान मात्रै खाएर त भएन नि, 12 महिना त्यो चल्नु पऱ्यो, बल्ल पो तपाईँ स्वस्थ हुन्छ। कि कुनै एउटा व्यक्ति
अर्थ चलायमान हुन पर्यो।
डमी हुन्छ, कोही बेला डमी भएको छ, कोही बेला एकदम चलायमान भएको छ, त्यसले के हुन्छ, अप डाउन हुन्छ। हामीले यो कुरा बुझ्नु सक्नुपर्छ र आशा गरौँ अब पनि भएन भने कहिले हो नि, अब पनि गरिएन भने कहिले गर्ने कुरा अब यही नै हो।
12 महिना बजेट चलायमान भए पछाडि मात्रै सम्पूर्ण आर्थिक स्थिति राम्रो हुन्छ। हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, हजुरलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि एउटा छोटो समयको सूचना यहाँहरूले जुन दिएर पनि म पनि उपस्थित हुन पाएँ र गण्डकी विकास बैंक जसले पोखरामा आफ्नो यो प्रधान कार्यालय रहेर पनि तीन तीनटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर भएर आज नेपालको एउटा उत्कृष्ट विकास बैंकको रूपमा आफूलाई स्थापित गराएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन हाम्रो ब्याङ्कले वित्तीय सेवा प्रदान गरिरहेको छ, यो चाहिँ आगामी दिनमा नि गर्नेछ र हामी यो प्रतिबद्धता जाहेर गर्दछौँ गण्डकी विकास बैंक यो देशको उत्कृष्ट विकास बैंकको रूपमा रहिरहनेछ र यहाँहरूले त्यो रहिरहनको लागि यहाँहरूको पनि हरेक क्षेत्रबाट हामीले सहयोगको पनि अपेक्षा गर्छौँ र हामीले समय र प्रविधिलाई चाहिँ साथमा लिएर चाहिँ आउने दिनहरूमा पनि अझै राम्रो सर्भिस दिने प्रतिबद्धता व्यक्त गर्दै मलाई यो छोटो यो एउटा यो माउन्टेन टेलिभिजनको यो कार्यालयमा आएर गण्डकी विकास बैंकको बारेमा आफ्नो केही आफ्ना धारणाहरू राख्ने जुन किसिमको अवसर दिनुभयो त्यसको लागि म यो सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डेभलपमेन्ट बैंक एसोसिएसनका सचिव तथा गण्डकी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत रेशम बहादुर थापाज्यू। उहाँसँग हामीले सम्पूर्ण ब्याङ्किङ क्षेत्रको विकास तथा समृद्धिका लागि बैंक तथा वित्तीय संस्थाले के गर्नुपर्छ र सम्बन्धित सरोकारवाला निकाय नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकको तर्फबाट के के कार्यहरू गरिन जरुरी छ यस सम्बन्धमा चर्चा गर्यौं। दर्शकवृन्द, आजको बैंक र बिमाको समयावधि सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर फेरि हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।